सम्पूर्ण महानुभावहरूलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न खालका विभिन्न परीक्षाहरूमा सोधिने गरेका सामान्य ज्ञानहरूको बारेमा जानकारी गराउन गइरहेको छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ प्रतिक्रिया गर्न नबिर्सिनु होला है त। हस् त, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। व्यवसायिक शिक्षाको सुरुवात कसको पालामा भएको हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ जयस्थिति मल्ल। जयस्थिति मल्लको पालामा नेपालमा व्यवसायिक शिक्षाको सुरुवात भएको हो। नेपालको राष्ट्रिय झण्डा कसको पालादेखि प्रचलनमा आएको हो? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको पालादेखि नेपालको राष्ट्रिय झण्डाको प्रयोग प्रचलनमा आएको हो। मच्छिन्द्रनाथका गुरु को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ आदिनाथ। मच्छिन्द्रनाथका गुरु भनेर आदिनाथलाई चिनिन्छ। हिन्दू धर्म अनुसार नक्षत्र कतिवटा रहेका छन्? हिन्दू धर्म अनुसार नक्षत्रहरू 27वटा रहेका छन्। अर्को जानकारी, नागरिक एप्सको सञ्चालन कहिलेबाट भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल माघ 2। इन्द्र जात्राको प्रचलन चलाउने राजा को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ राजा गोडकामदेव। राजा गोडकामदेवले इन्द्र जात्राको प्रचलन चलाएका हुन्। नेपालमा भ्याट लागू कहिलेदेखि भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2054 साल मङ्सिर 1। विक्रम सम्वत 2054 साल मङ्सिर 1बाट नेपालमा भ्याट लागू हुन थालेको हो। अर्को जानकारी, सातगाउले जात्रा कहाँ प्रचलित रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ किर्तिपुर। किर्तिपुरमा सातगाउले जात्रा प्रचलित रहेको छ। थारूले लगाउने काठको जुत्तालाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पोलो। थारू जातिले लगाउने काठको जुत्तालाई पोलो भनेर भनिन्छ। जानकारीलाई निरन्तरता दिने क्रममै अर्को जानकारी रहेको छ, मातृका प्रसाद कोइराला कति पटक प्रधानमन्त्री बनेका थिए? यस प्रश्नको सही उत्तर रहेको छ 2 पटक। मातृका प्रसाद कोइराला उनको कार्यकालमा 2 पटक प्रधानमन्त्री बनेका थिए। नेपालको पहिलो चलचित्र कुन हो? सही उत्तर रहेको छ सत्य हरिश्चन्द्र। सत्य हरिश्चन्द्र नेपालको पहिलो चलचित्र हो। नारायणहिटी दरबार सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? विक्रम सम्वत 2065 साल फागुन 15। विक्रम सम्वत 2065 साल फागुन 15बाट नारायणहिटी दरबार सर्वसाधारणका लागि खुल्ला गरियो। अर्को जानकारी, नेपालको पहिलो 5 तारे होटल कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अन्नपूर्ण होटेल। अन्नपूर्ण होटेल नेपालको पहिलो 5 तारे होटल हो। अर्को जानकारी, भण्डारखाल पर्वको अर्को नाम के हो? यस प्रश्नको सही उत्तर रहेको छ बस्नेत पर्व। भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनेर चिनिन्छ। झुमरा नाच कुन जातिमा प्रचलित रहेको छ? थारू जाति। झुमरा नाच थारू जातिमा प्रचलित नाच हो। अर्को प्रश्न, भूमे पर्व कुन जातिसँग सम्बन्धित पर्व हो? मगर जाति। मगर जातिसँग सम्बन्धित पर्व भनेको भूमे पर्व हो। नार्फू भाषा कुन जिल्लामा बोलिन्छ? नार्फू भाषा मनाङ जिल्लामा बोलिन्छ। पाटनको कृष्ण मन्दिर कसको पालामा बनेको हो? यस प्रश्नको सही उत्तर रहेको छ सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्लको पालामा पाटनको कृष्ण मन्दिर बनेको हो। जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भन्ने भनाइ कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ महात्मा गान्धी। महात्मा गान्धीको अनुसार जहाँ प्रेम छैन त्यहाँ जीवन छैन। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न खालका सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरी यस युट्युब च्यानलमा जोडिन सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु।